नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरुले सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले आफूलाई चाहिएको सामानहरू खरिद गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 11 जुलाई 2026 शनिबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट पनि गर्दै हुनुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ आजको पहिलो खबरमा लाग्न चाहन्छौँ। 37 नम्बर समष्टिकी पूर्व सभासद कल्पना तामाङ आज औपचारिक रूपमा बीजेपीमा प्रवेश गरेकी छन्। उनी गोर्खा जनमुक्ति मोर्चाको कार्यकालमा सभासद बनेकी थिइन् र केही वर्षदेखि उनी राजनीतिमा सक्रिय थिएनन् र अब भने उनी फेरि राजनीतिमा सक्रिय बन्न आएकी छन् र अहिले भने बीजेपीमा सामेल हुँदै सक्रिय राजनीतिमा फर्किएकी छन् र अब हामीले उनलाई बीजेपी पार्टीबाट सक्रिय राजनीति गरेको देख्न पाउने भएका छौँ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले दार्जिलिङ नगरपालिका क्षेत्रको वार्ड नम्बर 17 का आफ्नो पार्टीको प्रतिनिधिहरूसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ र भेटघाटमा सङ्गठनका कुरा अनि आउने दिनको कार्यक्रमका कुराहरूमा छलफल भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी आफ्नो कार्यकर्ताहरूको मनोबल बढाउनका लागि पनि अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले आफ्नो कार्यकर्ताहरूसँग भेटघाट गरिरहेको छ। कालचिनीका एमएलए तथा मन्त्री विशाल लामाले कालचिनीको रङ्गामाटी रोडमा एमएलए सेवा कार्यालय खोलेर जनतालाई सेवा प्रदान गरिरहेको जानकारीहरू आएको छ र आज त्यही कार्यालयमा एउटा बैठक भएको थियो जसमा जनताका सरोकारका विषयहरूमा व्यापक छलफल भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी मन्त्री अनि एमएलएले एउटा सेवा कार्यालय खोलेर चाहिँ जनताको सेवा गर्ने काम उहाँले गर्नु थाल्नु भएको छ र यो एकदमै सराहनीय कार्य बन्दै गएको छ। सिलगढीमा सिलगढी म्युनिसिपल कर्पोरेसनले बुलडोजर एक्सन गर्दै एसएफ रोडमा चाहिँ भएको इलिगल कन्स्ट्रक्सनहरू भत्काउने काम गरिरहेको छ र यसरी बिस्तारै सिलगढीको विभिन्न क्षेत्रमा भएको अवैध निर्माणहरू भत्काउने काम सुरु गरिसकेको छ र केही क्षेत्रहरूमा भत्काइसकेको छ भने केही क्षेत्रहरूमा भत्काउँदै गरेको अवस्था रहेको छ। अब अर्को खबरमा हामी जान चाहन्छौँ। Himalayan Forest Villagers Organisation Kurseong महकुमा समितिले एमपी राजु विष्टलाई भेट गरेर दार्जिलिङ र कालिम्पोङ जिल्लाका सबै वनबस्तीमा वन अधिकार मान्यता ऐन 2006 यानि कि फरेस्ट राइट एक्ट 2006 पूर्ण रूपमा कार्यान्वयन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र उहाँहरूले त ज्ञापन पत्र बुझाइहाल्यो यो ऐनको माग गर्दै, तर अब उहाँहरूको माग पुरा हुन्छ हुँदैन त्यो भने हामीले आगामी दिनमा देख्नेछौँ र एमपी राजु विष्टले यो मुद्दामा कतिको काम गर्नुहुन्छ त्यसमा पनि यो निर्णय भर पर्नेछ। अब हामी अर्को खबरमा जान्छौँ। चेगा पानीघट्टा पञ्चायतका प्रतिनिधिहरूले मतिगढा नक्सलबाडी क्षेत्रका एमएलए आनन्दमय बर्मनको निवासमा गएर विकासका मुद्दाहरूमा व्यापक छलफल गरेको जानकारी प्राप्त भएको छ र साथै एमएलएले पनि पुरा सहयोगको आश्वासन दिनुभएको जानकारी समेत गराउनु भएको छ। सिक्किमको गर्व जस्टिस मीनाक्षी मदन राई, जो सिक्किमको पहिलो महिला हाइकोर्ट जज हुनुहुन्छ, उहाँले हालै मात्र पटना हाइकोर्टको चिफ जस्टिसको रूपमा अफिस जोइन गर्नुभएको थियो। तर आज 11 जुलाईको दिन भने उनी रिटायर भएकी छन् र उनी रिटायर भएपछि उनको जर्नीले धेरै युवाहरूलाई प्रेरणा दिनेछ भन्नेमा हामी पनि विश्वास राख्दछौँ र उनलाई आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब हामी अर्को खबरमा जान्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो सङ्गठनको नेतृत्वहरूको फेरबदल गरिरहेको छ र यसै क्रममा 34 नम्बर समष्टिको प्रमुख संयोजकका रूपमा भने सन्तोष भुजेल चयन भएको छ र कालिम्पोङ जिल्ला युवा शक्तिको वर्किङ प्रेसिडेन्टको रूपमा भने इमान चामलिङ नियुक्त भएको जानकारी समेत प्राप्त भएको छ। र केही दिन यता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो पार्टीको नेतृत्वहरू फेरबदल गरिरहेको छ र यसै क्रममा आजको यो फेरबदल पनि रहेको छ। अब अर्को खबर, आज एमपी राजु विष्टको उपस्थितिमा बीजेपीको कालिम्पोङ सङ्गठनिक सभा सम्पन्न भएको जानकारी आएको छ, जसमा एमपीसँगै एमएलए भरत छेत्री अनि कालिम्पोङका बीजेपी नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो र सभामा विशेष सङ्गठनको कुरा अनि जनतालाई कसरी भरपर्दो सेवा पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ धेरै छलफल भएको जानकारी समेत प्राप्त भएको छ। र प्रथम त बीजेपीको एउटै मात्रै नारा छ कि जनतालाई हाम्रो यो जनताको लागि बनेको स्किमहरू चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा नै धेरै छलफलहरू भएको जानकारी आएको छ। प्रसिद्ध गायक राजु लामा आफ्नो माउन्टेन चढ्ने प्यासनलाई फलो गर्दै अनि अगाडि बढाउँदै हालै युरोपको हाइएस्ट पिक माउन्ट एल्ब्रसमा पनि सफलतापूर्वक चढेको जानकारी प्राप्त भएको छ र यो सँगै उहाँले हालसम्म 3वटा माउन्टेनहरूमा चाहिँ क्लाइम्ब गरिसकेको जानकारी आएको छ। योभन्दा अघि पनि 2022मा उनले माउन्ट एभरेस्ट चढेको थियो अनि 2025मा उनले इन्डोनेसियाको एउटा माउन्टेन चढेको थियो र अहिले भने युरोपकै हाइएस्ट पिक माउन्ट एल्ब्रसमा चढेर इतिहास नै रचिसकेको छ र उनले अझै पनि अरू माउन्टेन चढ्न सक्ने आशंकाहरू पनि गरिएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको कालेबुङ जिल्ला समितिको तत्त्वावधानमा गौलन लेप्चाको सभापतित्वमा एउटा सभा भएको थियो र यो सभामा पार्टीका वरिष्ठ नेता एनबी खवासको पनि उपस्थिति रहेको थियो र सभाले कालिम्पोङ जिल्ला समितिका पदाधिकारीहरू साथै टाउन कमिटीका पदाधिकारीहरूको घोषणा समेत गरेको जानकारी प्राप्त भएको छ र जिल्ला समितिमा सभापति त्रिभुवन सामसुहाङ नियुक्त भएको छ भने महासचिवमा भने दिपेन शेर्पा चयन भएको जानकारी प्राप्त भएको छ र साथै टाउन कमिटीमा सभापति सोनाम काबो अनि महासचिवमा भने दुर्गा बस्नेत चयन भएकी छन्। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मात्र नभएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि आफ्नो पार्टीको नेतृत्वहरू फेरबदल गर्ने क्रम जारी नै रहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज पश्चिम बङ्गाल विधानसभाका सभामुख रचेन्द्र बोसलाई सुकुना पानीघट्टा बीजेपीको तर्फबाट भव्य स्वागत जनाएको जानकारी प्राप्त भएको छ र यो भेटघाटमा मण्डलहरूले हालसम्म सङ्गठन साथै जनहितका विषयमा काम गरेका कुरोहरू जानकारी गराएको जान्नमा आएको छ र यसरी नै सभामुखलाई भव्य स्वागत जनाउँदै आगामी दिनमा के कस्तो खालको जनहितको कार्यहरू गर्ने योजनाहरू रहेको छ त्यस विषयमा पनि जानकारी गराएको जान्नमा आएको छ। आज दार्जिलिङमा भारतीय गोर्खा जनजाति महासङ्घको आयोजनामा एउटा कार्यक्रम भएको थियो, जसमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि एमएलए नोमन राईको पनि उपस्थिति रहेको थियो। साथमा अन्य पार्टीका केही नेताहरूको पनि उपस्थिति यो कार्यक्रममा देखिएको थियो। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अब हामी भने कुरा गरौँ शङ्कर छेत्रीको, जसको न्यायको निम्ति चाहिँ अहिले उहाँको परिवार लागि परेको छ र जनताहरूले पनि त्यत्तिकै सहयोग अनि सपोर्ट गरिरहेको छ। र तपाईँहरूलाई यदि थाहा छैन भने शङ्कर छेत्री चाहिँ हिट एन्ड रन केसमा उनको मृत्यु भएको थियो र अहिले 4 महिनादेखि यता उनको दिदीले चाहिँ धेरै प्रयास गरिरहेको छ उनलाई न्याय दिलाउने। र हिजो पनि यसै सम्बन्धी एउटा र्याली भएको थियो पानीट्याङ्की क्षेत्रमा र यो र्याली सकेपछि उनको आमा यानि कि शङ्कर छेत्रीको आमाले पनि भावुक हुँदै सरकारसँग न्यायको गुहार लगाएको थियो। आउनुहोस् उहाँलाई सुनौ।
उम्मीद तो अभी तक लगा रही हूँ। राजीव मिश्रा सर भी बोला है आपका न्याय मिलेगा, थोड़ा तो करना ही पड़ेगा सवाल, ऐसा बोल के चुप रही हूँ। अरे डेट आने से 6 तारीख डेट होने से तो फिर 6 तारीख को डेट होने से तो हाम्रो मेरे बेटी तो जाती ना, तो फिर डेट दे तो हमको भी शांति मिलेगा ना। डेट आता है ना, मेरे मन में नहीं ऐसा होता है, मैं दिन भर इधर से इधर, इधर से उधर घूमती हूँ, क्या हुआ वहाँ पर, क्या हुआ। मैं टीवी भी नहीं देख सकती हूँ, अभी तक मेरा बेटा का फोटो भी नहीं देखा मैंने, देख के ही ना छाती चिरता है ना। मैं इतना प्यार से पाला था ना, एक थप्पड़ भी नहीं लगाया था मैंने, एक थप्पड़ भी नहीं लगाया था। मेरा बेटा 23 साल का हुआ ना, मम्मी मम्मी दिन भर दिन भर मम्मी मम्मी करता था मेरे, अभी तक मेरे बेटा।
ओके, अब उहाँलाई सुनिहाल्नुभयो तपाईँहरूले र उहाँको पीडा कसैले पनि बुझ्न सक्दैन अहिले। त्यसैले भन्छौँ सरकार चाँडोभन्दा चाँडो शङ्कर छेत्रीलाई न्याय दिनु पर्यो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङसँग टकबर समष्टिको नारी मोर्चाले भेट गरेको जानकारी प्राप्त भएको छ र यो भेटघाट आगामी 26 जुलाईमा टकबर समष्टिमा हुने सभालाई लिएर गरिएको पनि बताइएको छ। र यसरी सोम टकबर समष्टिका नारी मोर्चालाई अझै सक्रिय बनाउन अध्यक्ष विमल गुरुङसँग छलफल गरेको जानकारी समेत प्राप्त भएको छ। आज 9 वर्षपछि पहाडको राजनीतिक दलहरूलाई लिएर एउटा सर्वदलीय बैठक सम्पन्न भएको छ, जसमा पार्टीका अध्यक्ष अनि सचिवलाई मुख्य रूपले बोलाए पनि धेरै पार्टीको अध्यक्ष अनि सचिव उपस्थित नरहेको जानकारी आएको छ र पार्टीको अध्यक्ष र सचिवको बदली धेरै पार्टीहरूको अन्य नेताहरू अनि प्रतिनिधिहरू उपस्थित रहेको थियो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको भने अध्यक्ष स्वयं अजय एडवर्ड्स अनि अधिवक्ता वन्दना राई साथै अन्य उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र यो सर्वदलीय बैठकमा अजय एडवर्ड्सले के के कुराहरू भन्नुभयो, आउनुहोस् एकचोटि हामी उहाँलाई सुनौँ।
त्यो पार्टी प्रोग्राम एक महिना अगाडि गरेको पनि म गएन, तर त्यहाँ पार्टी मिटिङ हुँदैछ। म यही भन्नु चाहेको है, हाम्रो भेदभाव हुन्छ, पार्टीको आफ्नो आफ्नो लाइन हुन्छ। मेरो सानो भाइ जो मसँगै काम गरेको, हाम्रो वाद विवाद पनि हुन्छ है, अन्डा फ्याँक्ने नफ्याँक्ने है हाम्रो त्यो। तर जातिको कुरा भन्ने बित्तिकै उपाय नै छैन, उपाय नै छैन। जातिको कुरा भन्ने बित्तिकै चाहिँ कहाँ शत्रु कहाँ साथी है। अनित दाजु, बीजीपीएम यहाँ दाजुहरू 1-1.5 महिना अगाडिसम्म हामी लडिरहेको थियौँ, तर जाति भन्ने बित्तिकै अनित दाजु पनि मेरो दाजु हो, गोर्खा जाति हो भन्ने चाहिँ मेरो आज भान भएर आएको। विमल दाजु होस्, मेरो साथी मोहन होस्, जो मसँग सँगै थियो, बिचमा हाम्रो कतिवटा भयो, तर जातिको कुरा भन्ने बित्तिकै मोहन, विमल दाजु, अनित दाजु, रुदेन दाजु, सीपीआरएमको सबै अनि तपाईँहरूसँग पनि मिलेर काम गर्ने अवसरको लागि यो नयाँ पार्टी निर्माणलाई एकदमै हामी सबैबाट एकदम जोरदार ताली। हाम्रो अन्य अध्यक्षहरू आज आउनु सकेन, तपाईँहरूकै पहललाई अगाडि लाँदै म कान्छा भाइ भनेर भन्दै थिएँ, आज पनि कान्छा नै भाइ, छिटोभन्दा छिटो हाम्रो मेरो साथी मोहन, मेरो दाजु अनित दाजु, विमल दाजु, आरबी राई सर, सबैलाई तपाईँहरूको यही पहल अगाडि ल्याएर बिचमा यो जातिको जुन चाहिँ अवस्था छ, एउटा मौका सबैले भन्यो, एउटा मौका छ, पहिला मौका थिएन, आज एउटा 100 वर्षमा यो महल तयारी भइरहेछ। यो महल गुमायो भने, यो महल गुमाएर इगो राखेर मेरो पार्टी नै महान भनेर हामी एकत्रित भएन भने हाम्रै माझबाट फेरि फेरि एजेन्टहरू जन्माउँछ है, एजेन्टहरू जन्माउँछ अनि हाम्रै भित्रमा विवाद हुन्छ है। यो जुन चाहिँ आजको जीटीए दिइरहेको छ नि, त्यो।
यो भित्र त म छु नि त है, यहाँ सभासद हुनुहुन्छ, इलेक्सन लड्छ है, इलेक्सन लड्छ, अनि जितेर त्यहाँ पुग्दाखेरि नाथे आफ्नो एउटा समष्टिलाई पनि हेर्ने लायकको व्यवस्था छैन। लड्छौँ हामी, तर माथि पुगेर चाहिँ धन्न ज्योति दाजु हाम्रो पार्टी जिटिएमा जितेन, नभए हाम्रो बदनाम चाहिँ 4 सालमा चाहिँ बहुत हुन्थ्यो, किनभने त्यहाँ हड्डी फ्याँकिरहेछ अनि त्यो हड्डीमा चाहिँ हामी ह्याङ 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 गरिरहेको छौँ। धन्न हामी 4 साल अगाडि हामी जितेनौँ, किनभने अनित दाजुको जे नाम आज हाम्रो नाम हुन्थ्यो, किनभने त्यसले के गर्नु सक्दैन, यो सत्यता हो। सो तपाईँहरूको पहललाई आइजिजिएफ पार्टीले है, तपाईँहरूले तपाईँहरूको अध्यक्ष वाइ भाइ मेरो साथी मोहनलाई भनिदिनु, म छिट्टै उहाँलाई भेट्छु, विमल दाजुलाई भनिदिनु, म एउटा सानो भाइ भएर उहाँहरूको पहल अगाडि ल्याएर तपाईँले पनि भनिदिनुहोस्, अनित दाजुलाई भनिदिनुहोस्, रुदेन दाजुलाई भनिदिनुहोस् कि जातिको कुरामा पछिको कुरा बिर्सिनुपर्छ। टङ्गाएर अगाडि लग्यो भने मान्छे हाँस्छ, अजिङ्गरले हामीलाई बाङबुङ खाइदिन्छ है। यो चाहिँ याद राख्नुहोस्, याद राख्नुहोस्। त्यसकारण तपाईँहरूलाई एकदमै धन्यवाद है। यो शुभ सन्देश मेरोबाट, आइजिजेबाट तपाईँहरूको अध्यक्षहरूलाई भनिदिनुहोस्। हामी खडा भएको हुन्छौँ, जाति भन्ने बित्तिकै हामी एक हुनैपर्छ। तपाईँहरूको यो मञ्चलाई है हाम्रो तर्फबाट एकदमै सम्मान।
ओके, अब उहाँले सुनिहाल्नुभयो यो सर्वदलीय बैठकमा के के भन्नुभयो। उहाँले भनेको कुराहरू तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। आज गोर्खा भारतीय जनजाति महासङ्घद्वारा आयोजना गरिएको कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको पनि उपस्थिति रहेको थियो। हामीले तपाईँहरूलाई अघि नै भनिहाले। यो कार्यक्रमपछि उहाँले कार्यक्रम विषय के भन्नुभयो, आउनुहोस् एकचोटि हामी विमल गुरुङलाई सुनौँ।
आज गोर्खा जनजाति महासङ्घको आयोजनामा यो एउटा सम्वर्धना कार्यक्रम हाम्रो पाँचवटा विधायकहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मादारीहाट, कालचिनीको विधायक, गोर्खा क्यान्डिडेटहरूलाई लिएर हाम्रो 11 जात गोष्ठी, गोर्खा 11 जात गोष्ठी महासङ्घले उहाँलाई एउटा सम्वर्धना गर्ने कार्यक्रम उहाँले दार्जिलिङ गराउनु भएको थियो र त्यो प्रोग्राममा हामीलाई पनि निम्ताएको थियो। र आज हामी धेरै 4-5वटा मिटिङ सकेपछि अनि म अब फेरि सिलगढी जानु छ, सिलगढीमा मिटिङ छ मेरो 4:30मा। यो सबै कुरोहरू हुँदा हुँदा पनि आज हामीले यहाँ समय दिएर आज जुन प्रकारले हाम्रो विधायकहरू 5जना विधायकहरूको माझमा धेरै कुराहरू हामी पाउँछौँ, सुन्न पाउँछौँ, लिन पाउँछौँ भन्ने कुरा हामीले सोचेका थियौँ। तर दार्जिलिङको विधायक रमन राई आउनुहुन्छ र जो 4जना विधायक किन आएन के कारणले हामीलाई अलिकति यो चिजहरूमा अलिकति अर्को पर्छ। धेरै कुरोहरू महासङ्घले कतिवटा कुराहरू अघिबाट यस्तो कतिवटा खुलासा है भइदिएको भए हाम्रो धेरै सेन्सिटिभ कुराहरू, सेन्सिटिभ विषयहरू हो। यो विषयहरूमा अब हामीले अरू जग्गा गएर अब नामजना गर्नुपर्ने हुन्छ। तर आज महासङ्घले यत्रो ठुलो एउटा योगदान दिएर यत्रो ठुलो उहाँहरूले एउटा जमर्को कसेर यो मिटिङ एरेन्जमेन्ट गर्नु, आफ्नो आफ्नो 11 जात गोष्ठीको सबै हाम्रो दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई लिएर यो एउटा एरेन्जमेन्ट गर्नु भनेको यो ठुलो कुरो हो नि। र यहाँबाट केही रिजल्ट निक्लिनु पर्ने विषय थियो अघि। अनि यही विषयहरूमा चाहिँ आज हामी पनि मैले चाहिँ के सोचेको थिएँ भने आज गोर्खा जनमुक्ति मोर्चाले भारतका गृहमन्त्रीसँग डाइलग गरेको हो नि त, अरू पार्टीले होइन नि त, होइन। अनि दुई दुई ताल डाइलग भयो सेप्टेम्बर 2024मा अनि 2026 12 तारिकको दिन अघि यसरी डाइलग भयो। एकदमै इम्पोर्टेन्ट थियो किनभने 11 जात गोष्ठी, गोर्खा 11 जात गोष्ठी महासङ्घ आज अलिक डाकमा भएको जस्तो लाग्यो मलाई, आज अलिक डाक। किनभने हेर्नुहोस् यो चिजमा चाहिँ अब म चाहिँ एउटा सङ्घर्ष गरेर आएको व्यक्ति हो। मैले चाहिँ मान्छेको अगाडि खुलासा गर्नुपर्छ, बुझ्यो नि। यो चिज किन चाहिँ आज डाकमा बसिरहेको छ हेर्नुहोस्। आज अल पार्टी मिटिङ तपाईँको जिडिएनएसमा जिमखाना हुनुहुँदैछ, त्यसमा पनि मैले निमन्त्रणा गरेको थिएँ, 10वटा काम छोडेर पनि आइदिनुहोस् भनेर पनि। तर मैले 11 जात गोष्ठीलाई नै इम्पोर्टेन्ट दिएर आएको हो नि त, यसलाई इम्पोर्टेन्ट दिएर आएको। तर यहाँबाट यो चिज आज आउने दिनमा पनि म तपाईँहरूलाई है, अब आज त मैले केही राख्न सकिनँ, तर मैले सोचेको थिएँ आज दुई चारवटा कुरा म गहन प्रकारले कुरा राख्छु 11 जात गोष्ठीको अगाडि भन्ने कुरो थियो, तर अब भएन।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, किन भन्दाखेरि तपाईँहरूले यदि सब्सक्राइब गर्नुभयो भने हाम्रो क्षेत्रको फटाफट न्युजहरू हाम्रै च्यानलमा एभ्री डे तपाईँले आफ्नै मोबाइलमा अनि टिभीमा इजिली हेर्न सक्नुहुनेछ अनि सुन्न पनि सक्नुहुनेछ। त्यसैले सब्सक्राइब गरिहाल्नुहोस्। यदि गर्नुभएको छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ आज भएको सर्वदलीय बैठक विषय धेरैको चासो रहेको थियो र यो धेरै मध्येमा चाहिँ एक हुन् गोर्खा सेवा सेनाका विक्रमादि राई र उहाँले पनि एकदमै चासो लिएर हेरिरहेको थियो के कस्तो हुन्छ भनेर र उहाँले यो सर्वदलीय बैठक विषय आफ्नो प्रतिक्रिया दिनुभएको छ र प्रतिक्रिया दिँदै उहाँले के कस्तो कुराहरू भन्नुभयो, आउनुहोस् उहाँलाई सुनौ।
सर्वदलीय बैठकको निम्ति शुभकामना दिनु अगाडि दुई चार कुरा राख्नु मन लाग्यो। मैले पनि यस्तो धेरै प्रकारको सर्वदलीय बैठक, के भन्छ यो सर्वसाङ्गठनिक अथवा सर्वसङ्गठनको सर्वसङ्घको बैठकहरू धेरै थोर एटेन्ड गरेको छु, आफ्नो उपस्थिति दिएको छु। मेरो अनुभव त एकदमै तिक्त छ, तितो छ। सर्वदलीय बैठकहरूमा नि सब पार्टीको प्रतिनिधिले नि सकारात्मक कुरा गर्छन् क्या। हजुर हो, हामी साथ छौँ, हामी अगाडि बढ्नुपर्छ। त्यो आफ्नो पार्टीको अफिसभित्र पसिसकेपछि अर्कै हुन्छ। फेरि आज देख्नु पनि सबै मिलिरहेको छ, सबै मिलिरहेको छ। गोजमले पनि प्रतिनिधि पठायो, जेएनएलएफले पनि पठायो, I don't know Anit थापाको आयो कि आएन, अरूहरूकोमा हामी मिलिरहेछ। अब भोलिदेखि मिल्नु छोड्छ, अब आफ्नो आफ्नै धुनमा हुन्छ। विमल गुरुङ आफ्नै दिशातिर, ऊ मन घिसिङ पहाँ परेर आफ्नै दिशातिर, होइन, आफ्नो आफ्नै धुनमा हुन्छ है। त्यो पार्टीको शीर्ष नेता भनेको मैले अजय एडवर्ड्स मात्रै देखेँ। मानौ अरू चाहिँ भयङ्कर आउनु हुँदैन भने भ्याउँदिनँ भनेको जस्तो। के कामै छैन हौ तिमीहरूको, जानु नि के हुन्छ, जाँदा जाँदा के हुन्थ्यो? अजय एडवर्ड्स जस्तो अरू पार्टीको अध्यक्षहरू आएर कङ्क्रिट कुरा गर्यो भने एउटा निस्किन्छ नि त निष्कर्ष। सर्वदलीय बैठक भन्यो, त्यही प्रतिनिधि पठायो, के प्रतिनिधिले के गर्छ? अध्यक्ष पो बोल्नुपर्छ। ल अजय एडवर्ड्सले जे भन्नु थियो आइजिजिएफको अडा नै भएको नि त त्यो त। किनभने चिफ कन्भेनरले भनेपछि पार्टीको शीर्षस्थ नेतृत्वले भनेपछि भन्यो भने चाहिँ पार्टीको अडान भयो नि त। अब त्यो बिचरा त्यो को को प्रतिनिधिहरूलाई कुन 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 स्तरको समितिको कुन पदाधिकारीलाई पठाएको छ पार्टीहरूले, बिचराहरूले हामी एकदम हाम्रो अध्यक्ष यस्तो छ कि उस्तो छ कि हामी राम्रो छु भन्यो, छैन। पर्सि दिन अर्को हेर्नु न, भोलि दिन अर्को अर्को आफ्नो आफ्नो धुनमा हुन्छ। भोलि नै गएर के अरे पत्रकारहरूले यो सर्वदलीय बैठकको विषयमा उनीहरूको अध्यक्षहरूलाई गर्यो भने उनीहरूले पनि भिडियोमा दामी कुरा गर्छ, हामी जातिको लागि कुनै के भन्छ कि छैन, त्यहाँदेखि प्लाटप्लुत बनाइन्छ। म त यस्तो सर्वदलीय बैठकहरू चाहिँ खर्च जस्तो लाग्छ क्या घरिघरि चाहिँ। बिचरा त्यो व्यक्तिगत आफ्नो गोजीबाट निकालेर कोसिस गर्छ नि त, होइन? त्यसमा त खर्च पैसा आउँछ नि, पैसा खर्च हुन्छ नि त। अन्त यो नाटक गरिदिन्छ क्या यिनीहरूले चाहिँ। यो पनि त्यस्तै हो। सर्वदलीय बैठक प्रयास गर्नेहरूलाई हामीले सराहना गर्नुपर्छ। त्यो प्रयासमा सहभागी भएको जस्तै गरेर नाटक गरिदिनेहरूलाई चाहिँ हामीले लतार्नुपर्छ। त्यस्तो दल, त्यस्तो सङ्गठन, त्यस्तो ड्रामेबाजहरूलाई चाहिँ जनताले लतार्नुपर्छ जस्तो लाग्छ है। किन हरेक सर्वदलीय बैठकको अन्त्य चाहिँ यसरी नै हुन्छ, आफ्नो आफ्नो धुनमा अन्तिममा गएर न रेजोल्युसन हुन्छ, न कङ्क्रिट कुनै एउटा निष्कर्षमा आउँछ, न कुनै ठोस निष्कर्षमा आउने स्थिति बनाउन सक्छ मिलेर, ए आफ्नो आफ्नो धुनमा हुन्छ सर्वदलीय बैठक। कोसिस गर्नेहरूलाई शुभकामना छ। त्यो कोसिसमा आफूले पनि सहकार्य गरे जस्तो नाटक गर्नेहरूलाई थुक्कै छ, साँच्चैकै साथ दिनेहरूलाई चाहिँ सराहना गर्नुपर्छ, प्रशंसा छ है त। सर्वदलीय बैठकको राम्रो फल जनताले खानु पाओस्, त्यति मात्रै छ हाम्रो त। धन्यवाद।
ओके, अब तपाईँहरूले उहाँलाई पनि सुनिहाल्नुभयो। हामी आशा गर्छौँ कि यो सर्वदलीय बैठकले केही न केही सकारात्मक कुराहरू नै ल्याउँछ र पछि गएर यी पार्टीहरूमाझ फुट हुँदैन र एक भएर नै गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउँछ भन्ने हामी सम्पूर्ण पहाडवासी, तराई डुवर्सका वासी आशा गर्दछौँ। र यो चाहिँ थियो आजको फटाफट न्युजहरू र म फुर्बा र आजको न्युजहरूबाट छुट्टिँदै तपाईँहरूसँग भोलिको फटाफट न्युजमा भेट्छु भन्दै तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। र अर्को कुरा चाहिँ अहिले बर्खाको समय छ, जता पाए त्यतै पहिरोहरू गइरहेको छ, पानीहरू परिरहेको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् अनि सुरक्षित अनि स्वस्थ रहनुहोस्। धन्यवाद।